बाइबलले के भन्छ, तिमीहरूलाई चाहिँ सङ्कष्ट हुनेछ, सतावट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 येशू प्रभुले भन्नुभएको छ। त्यही भएर तपाईँ र मलाई नि दुःख कष्ट समस्या आइरहेको छ, तर बाइबलले के गर भनेको छ, साहस गर भनेको छ, नआत्तियो भनेको छ। तर हामी चाहिँ के गर्छौँ, जतिसुकै पुरानो विश्वासी हो भन्छौँ, तर पनि आत्तिहाल्छौँ। हामीलाई कहिलेकाहीँ परमेश्वरले नि कहिल्यै वास्ता गर्नु हुँदैन, मलाई माया गर्नु हुँदैन जस्तो अवस्थामा हामीलाई लाग्छ क्या। तर चाहिँ उहाँले हामीलाई के गर्नुभयो, त्यो अवस्थामा जान दिनुभएको किन? हामीलाई बलियो बनाउनको निम्ति। आमेन। आफ्नो हृदयहरूलाई हामी तयार गऱ्यौँ अनि हामी अब मुख्य भागमा जानेछौँ। हामी बलियो हुनेछौँ, हामी वचन खानेछौँ, वचनले भरिनेछौँ। जब हामी भरिनेछौँ, वचनले भरिएपछि हामीले अरूलाई त्यो वचन बाँड्नेछौँ, दिनेछौँ। आमेन। आजको वचनको शीर्षक छ कि दुःख र कष्ट आइपर्दा के गर्ने? के गर्ने होला? दुःख र कष्ट आइपर्दा हामी के गर्ने? अब सबैलाई समस्या हुन्छ नि, हैन? अरू बेला तपाईँ निरोगी हुँदा, तपाईँ प्रशस्तले भरिँदाखेरि हालेलुया येशू प्रेज the Lord भन्न महिमा प्रशंसा गर्न सजिलो हुन्छ। जब अलिकति समस्या आउँछ, बाधा आउँछ, त्यतिखेर हामीलाई प्रार्थना गर्न पनि मन लाग्दैन, हो कि होइन भन्नु त? यस्तो लाग्यो, जिउँदो परमेश्वर भनेको त आज हुनुहुन्न क्या परमेश्वर भन्न थाल्छौँ क्या। दुःख र कष्ट आइपर्दा, हामीलाई समस्या आइपर्दा हामी त्यो भन्न थाल्छौँ क्या। दुःख भनेको के हो, कष्ट भनेको के हो, हामी जान्छौँ क्या। जब हाम्रो शारीरिक मानसिक जीवन, हाम्रो व्यवहारिक जीवनमा जब कुनै समस्या आउँछ, दुःख हुन्छ, पीडा हुन्छ नि, होइन, सतावट आउँछ नि, त्यो के हो त? दुःख र कष्ट हो, हो कि होइन भन्नु त? कसैले तपाईँलाई टर्चर गर्छ भने, कसैले तपाईँलाई औँला उठाउँछ भने, त चाहिँ क्रिस्चियन हो भनेर औँला उठाउँछ भने त्यो के हो? सतावट हो। त चाहिँ मेरो दाजुभाइबाट जा, त चाहिँ मेरो परिवारबाट निक्ली, के हो त्यो? दुःख हो, सतावट। सताउनु भनेको के हो त? दुःख हुनु हो कि होइन भन्नु त? आज थुप्रै व्यक्तिहरू के गरेका छौँ, सताइएका छौँ, पेलिएका छौँ। अनि त्यो दुःख कष्टमा, अब त्यति दुःख हामी सताइनु मात्रै होइन कि हाम्रै जीवनमा कतिपय अवस्थामा पास्टर अगुवाहरूको होइन जीवनमा, प्रोफेटहरूको जीवनमा पनि थुप्रै समस्याहरू आएको हुन्छ क्या। उहाँहरू चाहिँ समस्या आउँदैन कि जस्तो लाग्छ, तर समस्या आउँछ। उहाँहरू पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि समस्या आएको हुन्छ होइन। उहाँहरूलाई पनि किन, उहाँहरू त अरूको निम्ति प्रार्थना गर्ने व्यक्ति हो, कसरी समस्या आउँछ भनेर कतिजनाले सोध्छ होला, आउँदैन होला भनेर सोध्छ होला, तर आएको हुन्छ क्या। त्यो दुःख कष्ट सतावटमा हामी के गर्ने? दुःख र कष्ट आइपर्दा के गर्ने? हामी चाहिँ रुँदै हिँड्दा सबैभन्दा पहिला के गर्छौँ, जब दुःख हुन्छ, समस्या हुन्छ, भर्खरै एउटा समस्या आओस्, मलाई एउटा रोग लागोस्, के गर्न थाल्छौँ? रुन थाल्छौँ, आ मेरो किडनी फेल भयो गर्न थाल्छौँ। प्रभु भन्नै आउँदैन हामीलाई। कहाँ डाक्टर जाने होला, कसले मलाई किडनी देला, कसले मलाई चाहिँ एउटा किडनी देला, नत्र भने म मरिहाल्ने भएँ भनेर हामी आत्तिन थाल्छौँ। के होइन भन्नु त? जति भन्दा सजिलो छ, सुन्दा सजिलो छ, त्यति हामी व्यवहारिक जीवनमा जब आउँछ नि हामीलाई गाह्रो हुन्छ क्या। अब के गर्ने, अब के गर्ने, कुन डाक्टरको पासमा जाने, कुन हस्पिटलमा जाने, ला म त खत्तम भइसकेँ भन्न थाल्छौँ क्या। हामी आत्तिन थाल्छौँ जब समस्या आउँछ होइन, कसैले हामीलाई सताउँछ, त्यतिखेर हामी के गर्छौँ? आत्तिन्छौँ, हडबडिन्छौँ, ल अब के गर्ने होला, बर्बाद। हाम्रो सोच्ने शक्ति, हाम्रो दिमाग चाहिँ शून्य हुन्छ। जब शून्य दिमाग हुन्छ हामीले केही सोच्नै सक्दैनौँ क्या। रुन थाल्छौँ, चिच्याउन थाल्छौँ, कहाँ जाने होला, कसलाई गुहार गर्ने होला भन्न थाल्छौँ। तर चाहिँ बाइबलले यस्तो कुरा चाहिँ भन्दैन क्या है। बाइबलले के भन्छ, तिमीहरूलाई चाहिँ सङ्कष्ट हुनेछ, सतावट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 येशू प्रभुले भन्नुभएको छ। त्यही भएर तपाईँ र मलाई नि दुःख कष्ट समस्या आइरहेको छ, तर बाइबलले के गर भनेको छ, साहस गर भनेको छ, नआत्तियो भनेको छ। तर हामी चाहिँ के गर्छौँ, जतिसुकै पुरानो विश्वासी हो भन्छौँ, तर पनि आत्तिहाल्छौँ। वचन प्रचार गर्ने व्यक्ति हुन्छौँ, यहाँ चाहिँ समस्या बोकेरै हिँडेका हुन्छौँ क्या। किन थाहा छ? किन होला? वचनको कमी भयो कि कुनै कारण छ कि? मैले धेरै सुनेको छु, धेरै अनलाइनहरूमा बोलाउनुहुन्छ नि त वचन बोल्नको निम्ति। अनि जाँदै गर्दाखेरि कोही कोही आउनुहुन्छ अनि वचन बोल्ने व्यक्तिले नै भन्नुहुन्छ, मलाई प्रेसर छ, मलाई सुगर छ, मैले यो बार्नुपर्छ, ऊ बार्नुपर्छ। परमेश्वरको वचन बाँधे कि आफ्नो रोग बाँधे होइन, रोगको प्रचार गरे कि वचनको प्रचार गरे? म छक्कै पर्छु, प्रभु के हो यो, के कुरा भइरहेछ यहाँ? गडबडी त छैन कतै? वचन बार्ने बेलामा के गरिरहेको छ, रोग पो बारिरहेछ भनेर मलाई चाहिँ त्यो अनौठो लाग्छ क्या। त्यस्तै गरेर के हुन्छ, समस्या हुन्छ। तर समस्या दुःखको समयमा अब हामी के गर्ने त? बाइबल अनुसार जानु पर्यो नि। गीताले भन्दै गर्दा त गल्ती हुन्छ, तर बाइबलले भनेको कुरा चाहिँ गलत हुँदैन। किनभने बाइबलमा चाहिँ हो भने हो, होइन भने होइन। हामीलाई पनि के भन्नुभएको छ, यदि हो भने हो भन्, होइन भने होइन भन्, त्योभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ भन्नुभएको छ क्या। त्यही भएर हामी बाइबलमा जाउँ, हामी याकुबमा जाउँ। याकुब 1:12 हेर्नेछौँ। दुःख कष्ट आइपर्दा के गर्ने, के गर्ने? एक नम्बरमा स्थिर रहने। के गर्ने रे? स्थिर रहने। याकुब 1:12 हेर्नुहोस् है, दुःख कष्ट आइपर्दा के गर्ने? स्थिर रहने। हामी याकुब 1:12 हेर्नेछौँ अनि म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ कि त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। दुःख कष्ट आइपर्दा के रहने? स्थिर रहने। आज हिजो जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हिँड्न थाल्नुहोस् क्या। थाहा छ डाक्टरले देखाएको छ म बर्बादै भएँ, आइया गरेर हिँड्ने होइन। हिजो जसरी हिँड्नुहुन्थ्यो, हिजो जसरी बोल्नुहुन्थ्यो त्यसरी बोल्नुहोस्, हिँड्नुहोस् भनेर हामीलाई याकुबले भन्दैछन् क्या। त्यो मानिस के हो त? धन्यको हो जो चाहिँ आपद विपदमा स्थिर रहन्छ। आपद विपदमा, सुखको बेलामा होइन क्या। गोजीमा हजार हजारको पैसा पट्कने पैसा भयो भने माथि आहा गर्ने होइन। जतिखेर आपद र विपद आउँछ नि त्यतिखेर पनि के भनौँ, त्यति बेला पनि स्थिर रहौँ, प्रभु धन्यवाद हौँ। जस्तो अवस्था छ नि, खाना नपाएको अवस्थामा पनि तपाईँ ढुक्क भएर हिँड्न थाल्नुहोस् भनेको क्या। आज चाहिँ हामी के गर्छौँ, आत्तिहाल्छौँ। हामी चाहिँ मानवीय स्वभावमा छौँ, आदमदेखि आएको पापमा छौँ। अनि चाहिँ हामीलाई के लाग्छ, अलिकता हामीसँग भयो भने उफ्रिने बानी छ क्या, फुर्किने बानी छ। हालेलुया, म जस्तो को छ आउने हो आइज भन्न थाल्छौँ क्या। अनि अलिकति समस्या आउँदा के गर्छौँ हामी? हरबराइहाल्छौँ, लरबराइहाल्छौँ, लो के गर्ने हो, कहाँ जाने हो, म कुन अवस्थामा जिरहेको छु भन्ने हुन्छ। तर यहाँ बाइबलले के भन्छ त? तिमीहरू चाहिँ स्थिर रहो। के हुँदाखेरि? आपद र विपद आइपर्दाखेरि। हालेलुया। हामी के हुनु पर्यो? स्थिर रहनु पर्यो क्या। हिजो जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहोस्। थुप्रो समस्या हुन्छ, संसारमा हुनुहुन्छ। यूहन्ना 16:33 भनिदिइसकेको छ कि के हुनुहुन्छ, संसारमा तिमीलाई सतावट आउनेछ होइन, दुःख कष्ट आइपर्नेछ, तर के गर, साहस गर, तिमीहरूको हृदय कति पनि विचलित नबना भन्नुभएको क्या। स्थिर रहो भनेको त्यही कुरालाई हामीलाई भन्दै हुनुहुन्छ। अनि के गरेछ त तिमीहरूको त्यो त, किनकि जाँचको सामना गरिसकेपछि कहिलेकाहीँ त जाँच पनि आउँछ क्या। तपाईँ र मलाई जाँचै नआएपछि कसरी लेभल बढाउने क्या, लेभल बढ्ने विश्वासीहरू हो कि होइन? हेर्नु त, हाम्रो जीवनमा थुप्रै समस्या सतावटहरू आयो, तर पनि हामी के गर्यौँ? स्थिर रह्यौँ। स्थिर रहेको कारणले आज परमेश्वरले यो ठाउँमा लिनु भएको छ। आमेन। भोलि तपाईँहरूलाई पनि यो ठाउँमा लिनुहुन्छ। आज थुप्रै विश्वासीहरू हुनुहुन्छ, म के गरौँ, म के गरौँ, मेरो यति महिनादेखि काम रोकिएको छ, मेरो परिवार यसरी विचलित भइरहेको छ, म के गरौँ, के गरौँ भनेर यति धेरै आत्तिएर उहाँले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, के गर, स्थिर रहो। जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू स्थिर रहनुहोस्। बेडमा सुत्नु भएको छ होला, स्थिर रहनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। किनभने जाँचको सामनापछि के गर्नेछ, त्यसले चाहिँ जीवनको त्यो मुकुट पाउनेछ। के गर? जीवनको मुकुट हो, सामान्य मुकुट होइन। के को मुकुट? जीवनको मुकुट हो। संसारमा विजय हुनुहोला, संसारमा तपाईँले कुनै कुरामा विजय हासिल गर्नुभयो भने त्यो मुकुट चाहिँ हराएर जाला, तर तपाईँले अब पाउने मुकुट चाहिँ के हो? जीवनको मुकुट हो, जुन चाहिँ कहिले पनि हराउँदैन।
आमेन। अनि चाहिँ परमेश्वरले के गर्नु भएको छ त? उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। प्रेम भनेको के भनेको छ? आज्ञा पालन। सबैभन्दा चाहिँ उहाँको वचनमा रहनु। उहाँले के गर्नुभयो त? वचन के भनिसक्नुभयो? आपत र विपदमा पनि स्थिर रहने। श्रीमान रक्सी खाँदै हेरेर आउँदै गर्दा पनि के गर्नु पर्यो? स्थिर रहनु पर्यो। म वर्षौं भइसक्यो मण्डली गएको, चर्च गएको, किन सुध्रिएन त यो जग्गा भनेर होइन क्या, धन्यवाद दिन थाल्नु पर्यो। हालेलुया। केही नभए जस्तो गरेर हिँड्न थाल्नु पर्यो। म वर्षौं भयो मेरो परिवार खै त विश्वासी भएको। आज धेरैजनाले भन्नुहुन्छ म चाहिँ विश्वासी, कसैले मेरो श्रीमती विश्वासी हुनुहुन्न, मेरो श्रीमान विश्वासी हुनुहुन्न, मेरो परिवार विश्वासी हुनुहुन्न भन्नुहुन्छ। नआत्तिनुहोस्, तपाईँ चाहिँ स्थिर रहनुहोस्, प्रार्थनामा चाहिँ लागिरहनुहोस्, परमेश्वरलाई प्रेम गरिरहनुहोस्, तपाईँलाई चाहिँ जीवनको मुकुट दिनुहुनेछ। आमेन। यो वचनले चाहिँ क्या हृदय छोयो हेर्नु त, वाउ होइन? दुःख र कष्टमा के गर्नु पर्दो रहेछ? स्थिर रहनु पर्दो रहेछ। दुःख र कष्टमा के गर्नुहोस्? स्थिर रहनुहोस्। डाक्टरले देखाउँदै होला तपाईँलाई चाहिँ कलेजोमा समस्या छ, किडनीमा समस्या छ, बिग्रिएको छ। हाम्रो यहाँ रैमती माइजूलाई के भन्नुभएको थियो? किडनीमा समस्या छ, अब डायलिसिस गर्न जाउँ आमा। तर परमेश्वरले के गर्नुभयो? निको बनाउनु भयो। आमेन। के त स्थिर रहेको कारणले गर्दाखेरि त्यो आपत होइन र, त्यो विपद होइन र, किडनी फेल भइरहेको छ दुईटै किडनी, अनि के हे हे गर्दै हाँसेर हिँड्न मन लाग्छ त्यतिखेर? लाग्दैन त। म त मर्छु कि क्या हो, कहिले मर्छु? त्यो चाहिँ के हो त? आपत र विपद हो। तर यो अवस्थामा पनि के रहनु भनेको छ? स्थिर रहनु। जसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ नि त्यो व्यक्ति स्थिर रहन्छ, जहाँ हो त्यही रहन्छ क्या भनेको त्यसको विश्वासको लेभललाई नि उसले चाहिँ घटाउँदैन। आमेन। त्यो व्यक्ति तपाईँ बन्नुभएको होस्। दुःख र कष्ट आइपर्दा के गर्ने? स्थिर रहने। याकुब 1:12 भने अनुसार हामीले गर्ने। जब हामी स्थिर रहन्छौँ अनि बल्ल हामीले के गर्नेछौँ? जीवनको त्यो मुकुट पाउनेछौँ। हालेलुया। अनि चाहिँ हामीले हेऱ्यौँ भने यो स्थिर रहने, हामी त्यो दुःख र कष्ट आउँदाखेरि पनि कसरी स्थिर रह्यो भनेर तपाईँले बाइबलमा जानुभयो भने, अयुबको पुस्तकमा जानुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अयुब एकैछिनमा धनाढ्य थिए, एकैछिनमा के भयो त? गरिब भए। उनीसँग त कनाउने भारो पनि रहेन, खतिरा आउँदाखेरि लगाउने मलम पनि रहेन। अलि अघिसम्म के थिए त? उनी चाहिँ एकदमै धनी थिए। एकैछिनमा के भयो? सबै गयो, सन्तानहरू पनि गयो, धन सम्पत्ति पनि गयो, उनी मात्रै बाँचे। उनी मात्रै बाँचेर राम्रै बाँचेको भए त गरेर खान्थ्यो होला नि। के भयो? शिरदेखि पाउसम्म खतिरै खतिरा आयो। तपाईँले हेर्नुभयो भने दर्दनाक अवस्था छ क्या, त्यो सामान्य खतिरा होइन। अलिकति हामीलाई चिलाउन थाल्यो भन्ने हामी कन्याको कन्या गर्न थाल्छौँ नि, त्यस्तो होइन, पुरै रगत र पिप बग्थ्यो भनेको छ क्या। त्यो समयमा के गरे त? उनी चाहिँ स्थिर रहे। जब त्यो दर्दनाक अवस्था अयुबको श्रीमतीले देखे, तिम्रो परमेश्वरलाई सराप अनि मर। आफ्नै जीवन साथीले कस्तो भन्न सक्या हो? आज तपाईँ र मेरो जीवन साथी कस्तो हुनुहुन्छ? अलिकति समस्या आउँदाखेरि त मर भन्छ कि उत्साह दिनेछ त? अयुबको श्रीमतीले के भने? मर तिमी, परमेश्वरलाई सराप, मर, तिम्रो यो अवस्था म देख्न सक्दैन। हेर्नु त कति मान्छेहरू के गर्छन्, श्रीमानसँग धन सम्पत्ति सबै हुँदाखेरि मेरो श्रीमान मेरो श्रीमान भनेर तासिने, अलिकति भयो भने त गयोस् जा अर्को खुट्टा भई जुत्ता पाउँछु भन्ने मान्छेहरू हुन्छन् क्या, होइन? जुत्ता भई खुट्टा कति कति खुट भनेर हिँड्छन्। त्यही भएर नि अयुबको श्रीमतीले त्यस्तै भने, तर चाहिँ अयुबले चाहिँ मिठो गरेर नि अयुब 2:10 भन्छन्, कस्तो मूर्ख कुरा गर्छौ के हामी चाहिँ परमेश्वरबाट सुखमाथि ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। हेर्नु त आज त्यही भएर अयुबलाई हेर्नुहोस्, अयुबको पुस्तक राखिदिएको छ, पढ्नु क्या बाइबल कम्तीमा नि पढ्यो भने हामीलाई उत्साह मिल्छ। आमेन। त्यही भएर कस्तो स्थिर रहने त? अयुब जस्तै स्थिर रहने। पछि अयुबले दोब्बर आशिष पाए कि पाएन भन्नु त? स्थिर रहेको कारणले। त्यो चाहिँ जीवनको मुकुट होइन त। अहिले उनले जीवनको मुकुट पाइरहेका छन्।
तपाईँ र मैले पढ्न पाइरहेका छन्। अयुब बाजे को हो, नदेखेको छ, न नाक देख्यौँ, न कान देख्यौँ, न यस्तै अनुहार थाहा छैन, तर पनि हामीले पढ्न पायौँ। के को कारणले? स्थिर रहेको कारणले। आज तपाईँ र म पनि त्यो आपद र विपदमा स्थिर रह्यो भने तपाईँ र मेरो कहानी पनि भोलि कसैले पढ्नेछ। आमेन। परमेश्वरले त्यो जीवनको मुकुट दिनुहुनेछ। आमेन। अनि 2 नम्बरमा हेरौँ कि, अनि 2 नम्बरमा फेरि आनन्दको कुरा सम्झने भनेको छ। के रे? आनन्दको कुरा सम्झिने। कहाँ आफूलाई किडनी फेल भइरहेछ होइन, आफूलाई रोग लगाइरहेछ, कहाँ आनन्दको कुरा सम्झिने? सम्झन मन लाग्छ र? जति सम्झ्यो भने नि के आउँछ? त्यही पीडा आउँछ, कष्ट आउँछ क्या। कहाँ म त सम्झन सक्दैन भन्छौ नि, तर पनि सम्झिनुहोस्, बलै जबति पनि सम्झिनु पर्ने हुन्छ। किन? बाइबलले भनेपछि गर्नुपर्ने हुन्छ क्या है। याकुब 1:2 हेरौँ क्या, यही छ। फेरि याकुब दाजुले धेरै कुरा बताउनु भएको छ तपाईँ र मलाई। अनि याकुब 1:2 छ कि यसरी, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। आमेन। के रे? कस्तो कुरा बताएको आज पास्टर आमाले, दुःख र कष्ट आइपर्दा के के नै गर्नु होला भनेको त आनन्दको कुरा सम्झिनु पर्ने पो भन्छ हौ भने मैले भने होइन, बाइबलले भने हो। मैले पनि अभ्यास गर्दैछु नि, फेरि आफूले अभ्यास पनि गर्ने अनि अरूलाई पनि बताउने हो। आफूले नभएको कुरा चाहिँ अरूलाई बताउनु हुँदैन, किन? भोलि दण्ड दिने। किन? पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ, उहाँले चाहिँ जाँच्नु भएको छ। आमेन। त्यही भएर हामी झुट बोल्न सक्दैनौँ, हामी जे हो त्यही गर्नुपर्दछ। के गर्नाले आफत विपद आइगर्दा आनन्दको कुरा सम्झ भने नि। किडनी फेल भइरहेछ, तपाईँले निको भएको, तपाईँ चाहिँ हिँडेको दगुरेको आनन्द गरेको कुराहरू सम्झन थाल्नुहोस् क्या। मेरो किडनी केही भएको छैन, मलाई समस्या छैन, मलाई क्यान्सर छैन, म चाहिँ निको भएको छु। त्यो कुरा सम्झिने कि कल्पना गर्नु भने हो। मेरो श्रीमान विश्वास नगर्दासम्म अहिले हामीले चर्च स्थापना भएको जम्मा कति भयो? 6 वर्षमा लागेछ। अघि मलाई आराधना गर्दै गर्दा परमेश्वरले सम्झना गराउनु भयो। अनि मेरो श्रीमानले त विश्वास गरेको 5 वर्ष भयो होला, त्यही पनि साँचो रूपमा उहाँले चिनेको चाहिँ 2 वर्ष भयो होला क्या बल्ल, होइन 2 वर्ष। अनि नि यहाँ आनन्दको कुरा सम्झ भन्दै गर्दा उहाँले जति पनि मलाई समस्या दिन थाल्नु, म आनन्दको कुरा सम्झने। सङ्गतिमा आउन, ओ बुढो सङ्गतिमा आउन, सङ्गति आउँदैन म होइन, एकातिर हिँड्ने। अनि म के गरेँ त? आनन्दको कुरा सम्झेँ। प्रभु धन्यवाद। रक्सी खाएर आउँदै गर्दा पनि मैले के गरेँ? आनन्दको कुरा सम्झेँ। मेरो श्रीमान श्रीमती अहिले सँगसँगै प्रार्थना गरिरहेका छौँ। मेरो श्रीमान त्यो मण्डलीबाट आउँदै हुनुहुन्छ, ऊ बाइबल बोकेर पेन डायरी समाएर लेख्दै हुनुहुन्छ। त्यो चाहिँ मैले सम्झेको कारण आज परमेश्वरले के गराउनु भएको छ? परिवर्तन गर्नुभएको छ। आमेन। त्यत्तिकै होइन, किन? त्यही भएर आनन्दको कुरा सम्झ भन्छ क्या बाइबलले। देवना छोरी, आनन्दको कुरा सम्झ। किन? जुन लक्ष्य र उद्देश्य राख्छौँ भने हामीले सोच्नुपर्ने हुन्छ, आनन्दको कुरा हामी सम्झिनु पर्ने हुन्छ। तिमीले चाहिँ त्यो सफलता पाएको कुरा नि हामीले कल्पना गर्न थाल्नु पर्दछ। मैले सोच्थेँ म परमेश्वरमा विश्वास नगर्दै गर्दा पनि, संसारमा रहँदै गर्दा पनि म चाहिँ एक दिन मेरो नाउँ चाहिँ संसारभर चिनाउने छु, त्यो चाहिँ मैले कल्पना गरेको थिएँ क्या। तर दुःख थियो, समस्या थियो। कहिलेकाहीँ स्कुल जाने बेला खाने भात पनि हुँदैन थियो, भोकै जानु पर्थ्यो। ओहो, भोक लागेर यस्तो हुन्थ्यो स्कुलबाट आउँदा, 1 घन्टाको बाटो हिँड्नु पर्थ्यो, घाँस काटेर जानु पर्थ्यो। अनि म त्यो साथीलाई कहिल्यै भुल्दैन। त्यो साथी संसारको होस्, त्यसले मेरो कहिलेकाहीँ युट्युब हेर्ला नहेर्ला, तर पनि म त्यसलाई धन्यवाद दिन्छु क्या। बाटोमा घर थियो क्या, अनि त्यसको घरमा नस्पति अनि उखु हुन्थ्यो नि त। अनि त्यो जमुना भन्ने साथीले चाहिँ एक दिन यस्तो मजाले उखु दियो, अनि त शरीरमा त हरहर शक्ति आयो क्या भोक लागेको बेलामा। त्यो बेलामा पनि मैले के गरेको थिएँ? आनन्दको कुरा सम्झिरहेको थिएँ। एक दिन चाहिँ मैले जसरी नै मेरो नाउँ कमाउने छु भनेर। अनि आज परमेश्वरले आज मलाई त्यो योग्य स्थानमा लिनु भएको छ। आमेन। मेरो बलले, मेरो बुद्धिले होइन, परमेश्वरको अनुग्रहले। जकरिया 3:6 भन्छ नि, न त बलले न त शक्तिले, परमेश्वरको अनुग्रहले नि हामी सब काम गर्न सक्छौँ। आमेन। फिलिपी 4:13 भन्छ नि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। आमेन। उहाँको शक्ति दिएको कारणले मैले चाहिँ सबै कुरा गर्न सकेको छु। हालेलुया।
त्यही भएर के त आनन्दको कुरा सम्झिने, सम्झने। आजदेखि आनन्दको कुरा सम्झनुहोस्। हाम्रो अनिता छोरीले के गर्न थाल्यो? बच्चा खेलाको आनन्दको कुरा दर्शन देख्न थाल्यो जब, अनि हातमा के आयो? बच्चा आयो, लेबी आयो। आज हाम्रो घरानामा, हाम्रो मण्डलीमा परमेश्वरले लेबी कुलबाट दिनुभएको छ। आमेन। के त आनन्दको कुरा सम्झेको कारणले मिसक्यारेज भएको नि, 4 महिनाको छोरै गएको नि, हामी साँची छौँ नि होइन, हामी हस्पिटलमा पुगेको नि मिसक्यारेज हुँदै गर्दा के थियो त? त्यो पनि छोरै थियो। जब छोरा लस्ट भयो हामीलाई पनि साह्रो दुःख लाग्यो, किन? ऊ चाहिँ पुरै नमुना बनिसकेको थियो, 4 महिनामा चाहिँ छोरै थियो। तर परमेश्वरले के गर्नुभयो? हामी चाहिँ धैर्य रह्यो, प्रार्थना गर्यौँ, अर्को छोरा दिनुहुनेछ, बच्चा दिनुहुनेछ घोषणा गर्यौँ। आज हामीले यति राम्रो छोरो चाहिँ हामीले परमेश्वरले दिनुभयो। आमेन। त्यही भएर के गर? आनन्दको कुरा सम्झ। दुःख हो कि होइन? त्यो कष्ट हो कि होइन? डाक्टरलाई देखाउन जाँदै गर्दा के गर्यो? लेयर छ काट, नत्र भने तिम्रो लेयरले बच्न दिँदैन, तिम्रो बच्चा के हुन्छ? मिसक्यारेज हुन्छ, 3 महिनामा 4 महिनामा जान्छ जान्छ। तर परमेश्वरको अनुग्रहले उसले त न त बलले न त शक्तिले, कसले? परमेश्वरको अनुग्रहले माथि हामी सब कुरा पाउन सक्छौँ। आमेन। त्यही भएर म हरेक जवानहरूलाई उत्साह दिन्छु, हाम्रो मण्डलीमा घरिघरि बताउँदैछु कि तिमीहरूलाई अहिलेको परिस्थिति होइन, भोलिको भविष्यको कल्पना गर क्या, आनन्दको कुरा सम्झ, अनि त्यो मानेमा लाग्न, त्यो बाटोमा लाग्न मेहनत गर। आज मैले मेहनत नगरेको भए, थुप्रै कुरा नगुमाएको भए आज म यो स्थानमा आउने थिएन। आज हेर्दै गर्दाखेरि थोरै विश्वासी देखेर नि मुटुमा गाँठो नपारौँ, मलाई त आनन्द लाग्छ। किन? मैले थोरै देखेको छैन, मैले चाहिँ हजारौँ हजार देखिरहेको छु। आमेन। त्यो चाहिँ दर्शन हो, त्यो चाहिँ आनन्दको कुरा हो। मलाई चाहिँ आनन्द लाग्दछ। यही कारणले गर्दा आज परमेश्वरमा आनन्दको कुरा सम्झेको कारणले मेरो परिवारलाई व्यवस्था गर्दै गर्दाखेरि, तिमीहरू हामीदेखि बाहिर भन्दै गर्दाखेरि, परिवारहरूले व्यवस्था गर्दै गर्दा, माइत नगएको त 2-3 वर्ष भइसक्यो नि होइन, उहाँले व्यवस्था गरेको, तर पनि मलाई के लागेन, मैले चाहिँ आनन्दको कुरा सम्झेँ। आज मलाई लाखौँ हजारौँ माइती परिवारहरू नि परमेश्वरले दिनुभएको छ। आमेन। म कहिल्यै पनि रोएन, प्रभु मैले चाहिँ यो गुमाएँ भनेर। प्रभु सबैभन्दा गुमाउनु भन्दा पनि ठुलो कुरा मैले तपाईँलाई पाएँ भनेर धन्यवाद दिँदै गर्दा आज हरेक दाजुभाइहरू, हरेक दिदी बहिनीहरू नि आज मेरो सामु परमेश्वरले दिनुभएको छ। आमेन। माया गर्ने लाखौँ मानिसहरू मलाई परमेश्वरले दिनुभएको छ। आमेन। किन एउटै कुरा, दुःख कष्ट आइपर्दा पनि मैले चाहिँ आनन्दको कुराहरू सम्झेको कारणले, धैर्य रहेको कारणले गर्दा यो कुराहरू नि मैले पाएको। तपाईँले धैर्यको कुरा गर्नु भन्छ भने योसेफको जीवनलाई हेर्नुहोस्, कति धैर्य गरे। 17 वर्षको उमेरमा नि उनलाई, 17 वर्षको उमेरमा, 17 वर्ष भनेको त जवान अवस्थामा, किशोर अवस्थामा यहाँ हो नि त होइन। त्यो अवस्थादेखि उनले के गरे? सङ्घर्ष गर्न सुरु गरे। जब उनले एउटा दर्शन देखे, मात्र एउटा सपना देखेको क्या, के गरे? सपना देखेको, आफ्ना गाउँका बिताले, आफ्ना दाजुभाइहरूको गाउँको बिताले आफ्नो गाउँको बितालाई धोक गरिरहेको देखेको, यही कुरा बताएको। यही कारणले के भयो? परिवार दुश्मन भयो। दाजुभाइहरूले के गरे? कुटे, खाल्डोमा हाले, निकाले, मिश्रीको हातमा बेचिदिए, 20 सिक्का चाँदीमा जम्मा आफ्नै दाजुभाइहरूले। अनि त्यति मात्रै होइन, उनलाई चाहिँ झुटो आरोपमा जेलमा पनि हाल्यो, र पनि उनी के गरे? धैर्य रहे। कहिल्यै पनि गनगन गरेको हामी पाउँदैनौँ। योसेफले प्रभु तपाईँ किन यस्तो गर्नुभयो, मलाई त सपना दिनुभएको थियो, दर्शन दिनुभएको थियो भनेनन्। तर पनि उनले के गरेका थिए? त्यो सपनालाई चाहिँ उनले देख्दै थियो होलान्, आनन्दको कुरा सम्झिँदै थियो होलान् के जेलभित्र पनि। त्यही भएर फलस्वरूप 17 वर्षदेखि उनले कुरेको 30 वर्षमा के गर्यो भने मिश्र देशको प्रधानमन्त्री बने। आमेन। हेर्नुहोस्, कुर्न सिक्नुपर्छ। सङ्कष्ट दुःख आयो भनेर हामी कहिल्यै पनि ब्याकस्लाइड हुनु हुँदैन, पछि फर्केर हिँड्नु हुँदैन। आज यदि म पनि मेरो जीवनमा थुप्रै दुःख थियो, कष्ट थियो, सानै उमेरमा थुप्रै चोटहरू मैले चाहिँ सहनु पर्यो। म त धन्यवाद दिन्छु प्रभु, आज मैले त्यो चोटहरू, त्यो कष्टहरू नसकेको भए, त्यो दुःखहरू मेरो जीवनमा नआएको भए सायद मैले परमेश्वरलाई यति नजिकबाट चिन्ने अवसर पाउने थिएन। आमेन। परमेश्वरको सेवकाई गर्ने अवसर मैले पाउने थिएन। आज त्यो योसेफले धैर्य गरेको कारणले परमेश्वरले सफल बनाउनु भयो। सबैले उहाँलाई सम्मान गर्ने, आदर गर्ने, उही दाजुहरूले पनि ढोग गर्ने व्यक्ति बनाउनु भयो।
भने भोलि तपाईँ र मलाई पनि गराउनु हुनेछ। आमेन। त्यही भएर नि दुःख कष्ट आयो भन्दैमा चिच्याइ नहाल्नुहोस्, रोइ नहाल्नुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। किनभने येशू प्रभुले भन्नुभएको छ परमेश्वरको राज्यमा के भनेको छ, हलो हातमा लगाएर पछिल्तिर हिँड्नेहरू हेर्ने के गर्दैन, स्वर्गको राज्यमा आउने योग्यको हुँदैन। त्यही भएर जब हलोलाई अगाडि लाउनु भयो भने पछिल्तिर नहेर्नुहोस्। जब परमेश्वरलाई विश्वास गरेर अगाडि बढ्ने अठोट गर्नुभयो भने फेरि संसारतिर फर्केर नहेर्नुहोस्। जब संसारमा फर्किनुहुनेछ तपाईँ फेरि अगाडि बढ्न सक्नुहुने छैन। आमेन। त्यही भएर जहिले सुकै नि परमेश्वरको त्यो राज्यलाई, उहाँको विस्तार गर्ने योजनालाई हेरेर तपाईँ अगाडि बढ्नुहोस्। किनभने परमेश्वरको योजनामा पुग्नको निम्ति सजिलो छैन, थुप्रै बाधा, समस्या, चुनौतीहरू छ, तर पनि परमेश्वरले हामीलाई विजय बनाउनुहुन्छ। आमेन। अनि अर्को कुरा हेर्नेछौँ, अरूलाई दोष नदिने। के रे? अरूलाई दोष नदिने। दुःख कष्ट आउँदाखेरि हामीलाई के लाग्छ? सबैभन्दा पहिला त हामीलाई अरूलाई दोष दिन मन लाग्छ। त्यो पास्टरले मलाई नसुनाएको भए आज त म यस्तो त हुन्थेन होला नि, होइन? परिवारलाई दोष दिन मन लाग्छ, त्यसले गर्दाखेरि आज मलाई यो भएको, आमामामा यति धेरै दोषहरू आउँछ नि हामीलाई। अहिले के गरे त, अरूलाई दोष लगाउनु भयो भने पनि तपाईँ सफल हुन सक्नु हुँदैन। बाइबल अनुसार जानु, येशू प्रभुले लेखेकै वचन हामीले हेर्ने हो। मत्ती 7:1 जाउँ त, त्यहाँ के भन्नुभएको छ? मत्ती 7:1 अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। के रे? अरूलाई दोषी नठहराऊ, होइन? फलानाले गर्दाखेरि हो, फलानाले गर्दाखेरि मैले विश्वास गरेको हो भन्न थाल्छ क्या। मलाई फापेन, फलानाले गर्दाखेरि हो भन्दै उनीहरू ब्याकस्लाइड भएको थाहा पाउँछौँ। तर यहाँ के भनेको छ? अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। आज हामी थुप्रै मानिसहरूलाई दोषी ठहराउँछौँ, थुप्रै अगुवा पास्टरहरूलाई दोषी ठहराउँछौँ, तर हामी आफूले आफूलाई कहिल्यै पनि हेर्दैनौँ क्या। हामीले बिउ लिएर छर्न हिँड्छौँ, तर त्यो बिउ कस्तो छ हामी आफैले विचार गर्दैनौँ। बिउ नहेरिकन हामी छर्न जान्छौँ। जब छर्छौँ त्यो बिउ उम्रेन भने हामी कसलाई दोष दिन्छौँ? जमिनलाई दोष दिन थाल्छौँ। तर दोष भनेको कहाँ छ? बिउमा छ। बिउ उम्रिने हुनु पर्यो, किरा नलाएको हुनु पर्यो, किराले नखाएको हुनु पर्यो नि। तर हामी के गर्छौँ? आफैभित्रै थुप्रै गल्तीहरू हुन्छ, समस्याहरू हुन्छ, हामी अरूलाई कोट्याउँदै हिँड्न थाल्छौँ। खास मलाई यो नगरेको भए, मेरो पास्टरहरूले ठाउँ दिएको भए, स्थान दिएको भए म अरू ठाउँमा जाने थिएन, मैले यस्तो गर्ने थिएन भन्छौँ। तर हामी त्यो योग्यको छौँ कि छैनौँ? हामी त्यो योग्यको बनिएका छौँ कि छैनौँ? आफूले आफूलाई विचार गरौँ। तपाईँ बिउ बनिनु भएको छ कि छैन? तपाईँ असल बिउ हुनुपर्छ। तपाईँ असल बिउ हुनुभयो भने जब जमिनमा रोपिन्छ त्यो बिउले चाहिँ फल फलाएरै छोड्छ। तपाईँले अरूलाई दोष दिन पाउनु हुँदैन। जब दुःख कष्ट आउँछ हामी के गर्न थाल्छौँ? औला यसरी उठ्न थाल्छ, त्यसले गर्दाखेरि हो भनेर। जब हामी असफल हुन्छौँ नि अरूलाई दोष दिन थाल्छौँ क्या, हो कि होइन भन्नु त? जब आदमले नि फल खाए नि, के गरे? ए यो फल किन खाए, यो फल त नखा भनेको भन्दाखेरि तपाईँले दिएको यो आइमाईले, यो महिलाले मलाई खाना दियो भनेर फेरि दोष कसलाई दिन्छ? हब्बालाई दिन्छ नि त। त्यहीबाट आएको हामी, त्यही भएर दोष दिन थाल्छौँ। आज मण्डली धेरै भाँदिएको छ, विश्वासीहरू तितर बितर भएको छ। के कारणले? एक अर्कालाई दोष दिएको कारणले, आफूले हामीलाई नहेरेको कारणले। म बिउ कस्तो छु, म बोध कस्तो छु, हामीले कहिल्यै पनि हेर्न जानेनौँ। खालि अरूलाई, यो विश्वासी खालि यस्तो गर्छ, खालि यसले विश्वास गरेन, किन निको भएन, यसको पापलाई खोज्नु पर्यो। तर आफ्नो पाप के हो थाहा छैन, आफूले रेखदेख गरेको छ कि छैन, आफूले असल जीवन जिएको छ कि छैन, त्यो हेर्न जाँदैन। हामी के गर्छौँ? अरूलाई दोष दिन थाल्छौँ। जब मण्डली भताभुङ्ग हुन्छ, जब विश्वासीहरू तितर बितर हुन्छ, त्यो पनि समस्या हो कि होइन भन्नु त? कष्ट हो नि, दुःख हो नि जब विश्वासीहरू भाँडिन्छ भने। अनि त्यतिखेर के गर्ने? अरूलाई दोष दिने। त्यही विश्वासी थिएन, फलानुले भाँड्यो, फलानुले बिगार्यो भन्न थाल्छौ क्या। त्यही भएर अरूलाई दोषी नठहराई त पनि दोषी ठहरिनेछस्। हामीले अरूलाई दोषी ठहराउँदै गर्दा परमेश्वरले नि हाम्रो न्यायकर्ता ढोकैमा बस्नु भएको छ, हो कि होइन भन्नु त? तँलाई देख, मैले जानेको छु भन्नुहुन्छ क्या। उहाँ आएर गालामा झऱ्याम्म हान्नु हुँदैन, त्यो दिन छ क्या, समय छ। पवित्र आत्मा बोकेर हिँड्ने, अनि हामी चाहिँ पवित्र आत्मा बोकेर हिँड्ने, अशुद्ध कुराहरू गर्दै हिँड्ने क्या। अहिले धेरै अगुवा पास्टरहरू व्यभिचारमा फसिराख्नु भएको छ।
पवित्र आत्मा बोकेको नि त, तर खै त पवित्र आत्माको कदर गरेको, मन्दिरको सुरक्षा गरेको खै त? 1 कोरिन्थी 3:16 भन्छन् के तिमीहरू पवित्र आत्माको मन्दिर होइन? जसले मेरो मन्दिरलाई नष्ट गर्छ त्यसलाई म नष्ट गर्छु भन्छ। नष्ट कसले गर्ने? आफैले गर्ने हो। पवित्र आत्माको मन्दिरलाई के गर्छौँ हामी? आफैले भट्काउँछौँ। कसरी? वचन पालन गर्दैनौँ, प्रार्थना गर्न थाल्छौँ, अनि बाहिरको निस्केपछि अरूलाई हेर्दै हो कति राम्रो भन्न थाल्छौँ क्या। रिस गर्छौँ, डाहा गर्छौँ, घमण्ड गर्छौँ। आज नि लुसिफर किन पतन भयो थाहा छ? घमण्डको कारणले। म जस्तो त कोही पनि छैन, त्यो त के हो र, त्यो म जस्तो को गर्न सक्छ भन्छ क्या। म चाहिँ भन्छु म त केही योग्यको छैन प्रभु, तपाईँलाई धन्यवाद। एउटा माटोबाट बनेको मान्छे, न त्यो नाकको प्वालबाट सास फेर्ने मान्छे, म के गतिलो हौला र, होइन? म योग्यको भएको भए त मेरै खुबी क्षमताले म अगाडि बढ्थेँ नि। म योग्यको नभएको कारणले त कसको सहारा चाहियो? परमेश्वरको सहारा चाहियो। आज परमेश्वर हुनुहुन्थेन भने कहाँ यसरी बोल्न सक्थेँ म? हरेक संसारका मान्छेले कहाँ चिन्न सक्थे? मात्र परमेश्वरको कारणले। मलाई चिनेको होइन, परमेश्वरलाई चिनेको, फेरि परमेश्वरको वचनलाई चिनेको, परमेश्वरको वचनलाई प्रेम गरेको म चाहिँ दोष लाउने। त्यही भएर नि के गर्ने, दुःख र कष्ट आइपर्दा अरूलाई दोष दिने काम पनि बन्द गरौँ है। तपाईँ सफल हुन चाहनुहुन्छ भने है, हेर्नुहोस् अयुबलाई हेर्नुभयो भने दोष दिनु भएको छ र? दिनुभएको छ र? साथीहरू आएर तिमीले पाप गर्यौ कि यो गर्यौ कि, आमामा यति धेरै किन? जब हामी अलिकति सङ्कष्टमा जान्छौँ, दुःखमा समस्यामा जान थाल्छौँ, कति पाप थियो कि, लुकी लुकी पाप गर्यौ कि, व्यभिचार गर्यौ कि, चोरी डकैती गर्यौ कि अरूलाई भन्न थाल्छौँ क्या। त्यस्तै अयुबको साथीहरूले गरेका थिए क्या। अयुबले चाहिँ दोष लगाएनन्, परमेश्वरलाई दोष दिएर उसले चाहिँ त्यो गरेनन्। त्यही भएर जब उसले परमेश्वरले के भन्नुभयो त, तेरो दोष दिने साथीको प्रार्थना गर त। जब दोष दिने साथीको लागि अयुबले प्रार्थना गरे, उनको चाहिँ के भयो? दोब्बर आशिषित भए। आमेन। तपाईँलाई दोष दिँदै गर्ने मान्छेको प्रार्थना गर्नुहोस्, तपाईँ आशिषित हुन चाहनुहुन्छ भने। आमेन। यो कुरा चाहिँ मैले सिकेको छु कि अहिले येशू प्रभुलाई चाहिँ क्रुसमा टाँग्दै गर्दा के भने भालाले घोचेका थिए, कोर्रा हानेका थिए, थुक्क त यहुदी त राजा भनेका थिए। तर के भन्नुभयो? पिता यिनीहरूले केही जानेका छैनन्, क्षमा दिनु है। त्यस्तो गुरुको चेला आज हामी हो कि होइन भन्नु त? त्यही भएर तपाईँ र मैले नि क्षमा दिन सक्नुपर्छ। अस्ति भर्खर मणिपुर, भारतको मणिपुरमा 3 जना पास्टर बाहरूको हत्या भयो नि त होइन? अनि एकजना पास्टर बुवाको छोराले के भन्नुभयो त, मैले चाहिँ क्षमा दिन्छु भनेर उहाँ बोल्नु भएको रहेछ क्या। जसले मेरो बुवालाई हत्या गरेको छ उहाँहरूलाई चाहिँ मैले क्षमा दिन्छु। सबैभन्दा ठुलो के हो? क्षमा दिनु। आज हामी नि आफ्नो श्रीमान श्रीमती घर परिवारमा पनि क्षमा दिन सकेका छैनौँ, दोष लगाइरहेका छौँ। यो मेरो श्रीमान दोषी हो, यसले क्षमा नदिँदासम्म मैले क्षमा दिँदैन, माग्नुपर्छ क्षमा भन्छौ क्या? होइन। जसले धेरै परमेश्वरलाई प्रेम गरेको छ नि उसैले क्षमा माग्न थाल्छ क्या, क्षमा दिनु है भनेर। त्यही भएर हेर्नु त क्षमा कति ठुलो कुरा, हामीले चाहिँ क्षमा दिनु पर्यो। परमेश्वरको चरित्र र गुणमा छौँ भने क्षमा दिन्छौँ, अरूलाई दोष दिँदैनौँ। त्यो दुःख र कष्ट हो कि होइन भन्नु त? बुबालाई गोली हाने के अरे बुबाको हत्या भएको छ, त्यो समस्या दुःख हो कि होइन? दुःखको घटी हो नि। तर पनि उहाँले के गर्नुभयो त? क्षमा दिनुभयो। मैले चाहिँ क्षमा दिन्छु भनेर। दुःख र कष्टमा क्षमा पनि दिनुपर्दो रहेछ है। हामीले दोष पनि नलगाउने। किन? उहाँले चाहिँ दोष लगाउन सक्नुहुन्थ्यो, मेरो बुवालाई हत्या गर्नेलाई खोजी खोजी सजाय दे, फाँसी दे भनेर अरू जस्तै गराउन सक्नुहुन्थ्यो। तर के गर्नुभयो त? म चाहिँ क्षमा दिन्छु, मैले चाहिँ क्षमा दिने हृदय पाएको छु। परमेश्वरले मलाई क्षमा दिनुभयो, मेरो त्यो अनगिन्ती पापहरूलाई धुनुभयो, म पनि क्षमा दिन्छु भन्नुभयो। अनि उहाँको सुन्दै गर्दा त हो होइन, अमेरिकामा पनि के त त्यसरी नै हत्या भयो, उहाँको श्रीमतीले के गर्नुभयो? हत्यारालाई क्षमा दिनुभयो। आज हामीले चाहिँ यो पाठ हो के सिक्ने कुराहरू हो प्रियहरू है। अनि अर्को फेरि के गर्ने त? निरन्तर प्रार्थना गर्ने। के रे? निरन्तर प्रार्थना गर्ने। के गर्दाखेरि? दुःख र कष्ट आउँदै गर्दाखेरि निरन्तर प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्न मन लाग्छ र एकछिन गर्यो गर्यो फेरि के आउँछ? समस्या आइदिइहाल्छ, कहाँ पाइहाल र? हामीलाई कहिलेकाहीँ हुन्थ्यो नि त होइन, के हुन्थ्यो? प्रार्थना गरे गरे कहाँ जग्गा पाइहाल्ला, खोइ दिँदै दिएन भन्ने जस्तो हुन्थ्यो नि। तर के हुन्छ, ए परार परम प्रभुको निम्ति फर्की, त अरू कुरामा ध्यान नदे भन्दा हामी के गर्यौँ? प्रार्थना गऱ्यौँ, निरन्तर गऱ्यौँ। हामीले चाहिँ 10-11 महिना चाहिँ हामी प्रार्थना गऱ्यौँ। अनि हामी चाहिँ निराशा भएनौँ। जब एक ठाउँमा कुरा गऱ्यौँ फेल भयो, अर्को ठाउँमा कुरा गऱ्यौँ फेल भयो, अनि हामीले चाहिँ के गर्यौँ त, हाम्रो प्रार्थना चाहिँ अझै पुगेन। हामीले के गर्न थाल्यौँ, 1 घन्टे प्रार्थना, होइन, 1 घन्टे प्रार्थना, साङ्ले प्रार्थना बनायौँ, अन्य भाषालाई बनायौँ, उपवासलाई बनायौँ, अनि हामी चाहिँ अनलाइन प्रार्थना सुरु गऱ्यौँ, अनलाइन सङ्गति सुरु गऱ्यौँ। अनि परमेश्वरले हाम्रो कुरा सुन्नुभयो, पुरा गर्नुभयो। किन? निरन्तर प्रार्थना गर्ने। एक थेसलोनिकी 5:16-18 मैले पढ्न खोजेँ है। 5:16-18 यहाँ पनि आनन्द गर भनेको छ क्या। अघिको आनन्दित हुने, दुःख कष्टमा के गर्ने, सधैँ आनन्दित रहो। अनि 17मा निरन्तर प्रार्थना गरिरहो। अनि 18मा सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। के गर रे? सधैँ आनन्दित रहो अनि निरन्तर प्रार्थना गरिरहो अनि सबै परिस्थितिहरूमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा के रहेछ त? हामी सधैँभरि आनन्दित रहेको अनि उहाँसँग सधैँ निरन्तर प्रार्थना गरेको अनि सबै परिस्थितिहरूमा धन्यवाद दिएको चाहिँ परमेश्वरको इच्छा रहेछ। तपाईँ के गर्दै हुनुहुन्छ? अलिकति समस्या आउँदा बित्तिकै हामी के गर्न थाल्छौँ? लरबराइहाल्छौँ, हतबराइहाल्छौँ। म के भएँ, म बर्बाद भएँ, अब म यो समस्याबाट माथि उठ्न सक्दैन, अब चाहिँ के गर्ने होला, मेरो परिवारले त मलाई त्याग दिइसक्यो, अझ अब मैले कसलाई चाहिँ आफ्नो परिवार भन्ने होला। हामी हडबडाउन थाल्छौँ कि थाल्दैनौँ? तर के गर भनेको छ? आनन्दित रहो। मैले यो कुरा सम्झिन्छु, हाम्रो दिदीलाई भाइबाट निकाल्दै गर्दाखेरि होइन, भाइबाट निकाल्नु भयो क्या, तिमी क्रिस्चियन भयो, अब तिमी हाम्रो भाइलाई छोड्नुपर्छ कि क्रिस्चियन छोड कि त हाम्रो दाजुभाइलाई त्याग भन्दै गर्दा उहाँले चाहिँ त्याग्नु भयो। घरमा आएन, ओहो म त आज दाजुभाइबाट रहेन, प्रभु तपाईँलाई धन्यवाद भन्दै नाच्दै गरेको क्या। त्यो सम्झन्छु मैले, हाम्रो दिदी नाचेको यहाँ, अहिले चाहिँ उता जानुभएछ मेरो माइली दिदी होइन। अहिले चाहिँ हामीलाई चर्च भवन बनाउने जग्गा पनि सबै उपलब्ध गराउने उहाँ हो। प्रभुलाई महिमा भएको होस्, आमेन। यस्तो व्यक्ति हामीलाई चाहिन्छ क्या। अहिले जुन भवन बनाउँदैछौँ उहाँको जग्गामा हामी गराउँदैछौँ। हालेलुया। त्यही भएर के त सधैँ आनन्दित रह। उहाँ चाहिँ के रहनुभयो? आनन्दित रहनुभयो। अनि आज चाहिँ यो कुरा, अनि अहिले दाजुभाइले त्याग्नु परेन त, सबै दाजुभाइले हौ के गर्नु हो, तिमी नभएसम्म त हुँदैन त, आउनु पर्यो आउनु पर्यो भन्न थाले क्या। आमेन। परमेश्वरले नि हामीलाई कहिल्यै पनि थाहा बनाउनु हुँदैन। के भनेको छ अघि नै याकुब 1:12ले, दुःख कष्टमा आइपर्दा पनि के गर्छ, जाँचको सामना गरिसकेपछि त्यो मुकुट लाउनेछ। कहिलेकाहीँ हामीलाई परमेश्वरबाट जाँच आउँछ, कतिको धैर्य रहन्छ भनेर। यो कुरा नि आज हामीलाई हामीलाई आफन्तबाट थुप्रै सताव, खेदो, समस्या आउँदा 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 हाम्रो हृदय चाहिँ जब आर्मीहरूमा जब जान्छन् नि, ट्रेनिङ गर्दै गर्दाखेरि यति त्यो खाएर क्या होइन, लौरो खाएर कोर्रा खाएर अब के खान्छ, अनि उनीहरूको मसलहरू चाहिँ मरिसकेको हुन्छ अरे क्या। मेरो एउटा भडाइले भनेको कि एउटाले गल्ती गर्यो भने सबैलाई त्यहाँ चाहिँ के हुन्छ त, दण्ड हुन्छ अरे क्या, लौरो हान्नु पर्यो नि, कुट्नु पर्यो। खाँदा खाँदा त पुरा मासु त मरिसकेको छ अहिले त, छामा त केही पनि हुँदैन, जति हाना हाना। त्यसै गरेर नि आज हाम्रो शरीर, हाम्रो हृदय पनि त्यस्तै मरिसक्यो भन्नको मतलब नि त्यो दुःख कष्ट आउँदाखेरि नि केही होइन बाबु यो त भन्ने हुन्छ। किन हामीलाई चाहिँ हान्दा हान्दा हाम्रो मासु मरे चाहिँ हाम्रो पनि हामीलाई बानी परिसक्यो, हामीलाई सहने शक्ति परमेश्वरले दिनुभएको छ। त्यो धैर्यताको शक्ति नि आज हाम्रो हृदयमा परमेश्वरले दिएको कारणले गर्दा नि आज हामी यो ठाउँमा छौँ क्या। आमेन। हामी हरेक परिस्थितिमा हामी धन्यवाद दिन सक्ने भएका छौँ। हामी भरिपूरमा हुँदा पनि, हामीसँग केही नहुँदा पनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। बिस्तरमै रहेर पनि तपाईँ धन्यवाद दिन थाल्नुहोस्, प्रभु धन्यवाद, आज यो परिस्थितिमा आएको छु किनभने म बलियो हुनको लागि। आमेन।
एउटा सानो बच्चालाई नि तपाईँले बोकेको बोके, मेरो बच्चालाई चाहिँ माया गर्छु, म धेरै माया गर्छु, म यसलाई चाहिँ जमिनमा राख्दैन, यो फोहोरी हुन्छ, यो लड्छ भन्नुभयो भने नि कहिले पनि हिँड्न जानेको हुँदैन। जब यो मेरो बच्चा हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, यो लदी बुदी गर्दै यो चाहिँ हिँड्नुपर्छ, यसले चाहिँ सिक्नुपर्छ भनेर जब जमिनमा छोडिदिनुहुन्छ नि त्यो बच्चा बलियो हुन्छ क्या। आमेन। आज हामीलाई कहिलेकाहीँ परमेश्वरले नि कहिल्यै वास्ता गर्नु हुँदैन, मलाई माया गर्नु हुँदैन जस्तो अवस्थामा हामीलाई लाग्छ क्या। तर चाहिँ उहाँले हामीलाई के गर्नुभयो, त्यो अवस्थामा जान दिनुभएको किन? हामीलाई बलियो बनाउनको निम्ति। आमेन। आफै सङ्घर्ष गरेर अगाडि बढ्नको निम्ति नि हामीलाई बलियो गरे, आफै नै के होस् त, आफ्नो खुट्टामा आफै उभियोस् भने जस्तो क्या, होइन? आफै सङ्घर्ष गर्ने होस्, आफूले आफूलाई चाहिँ चिनोस् भनेर नि कतिपय अवस्थामा त्यो सङ्कष्टको घडीमा परमेश्वरले हामीलाई जान दिनुहुन्छ। तर त्यही अवस्थामा राखिराख्नु हुँदैन, त्यो ठाउँबाट हामीलाई माथि उकास्नुहुन्छ। आमेन। अनि हामी हेर्नेछौँ अर्को चाहिँ वचनलाई मनन गर्ने अनि पालन गर्ने। दुःख र कष्टमा के गर्ने? वचनलाई मनन गर्ने अनि पालन गर्ने। यहोशूको पुस्तकमा गयो भने यो कुरा चाहिँ हामी पाउँदछौँ। यहोशू 1:8 हामी हेर्नेछौँ है त। यहोशू 1:8 यस्तो छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हेर्नु है, दुःख र कष्ट आयो भन्दैमा नि तपाईँले परमेश्वरको वचनलाई तपाईँको बोल्न नछोड्नुहोस् क्या। घोषणा गरेको गरे, बाइबल अध्ययन गरेको गरे गर्नु, दिन रात ध्यान गर्नु भनेको छ। जति जति समस्या तपाईँलाई दुःख कष्ट आउँछ नि त्यति नै धेरै तपाईँले नि परमेश्वरको वचनलाई मनन गर्नुहोस्, घोषणा गर्नुहोस् अनि त्यहाँ लेखेका कुराहरूलाई नि एकदमै होसियार साथ पालन गर्नुहोस्। अनि बल्ल तपाईँ नि त्यो समस्याबाट, त्यो कष्टबाट, त्यो दुःखबाट तपाईँ माथि उक्लिनुहुनेछ। आमेन। अनि तपाईँले भजन सङ्ग्रह 1:1 हेर्नुभयो भने यही कुरालाई चाहिँ त्यहाँ पनि भजन सङ्ग्रहका लेखकले चाहिँ भजन सङ्ग्रह 1:2 है, भजन सङ्ग्रह 1:2 पनि त्यही कुरा छ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भने उसले के हुन्छ त? सफलता पाउनेछ। आमेन। 3 नम्बरमा चाहिँ के हुनेछ? खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, त्यसले जे पनि गर्छ त्यो चाहिँ सफल हुन्छ भनेको छ। त्यही भएर नि हामी दुःख कष्ट सङ्कष्टमा आयो भन्दैमा हामी चाहिँ रुएर बस्ने होइन। के गर्ने? परमेश्वरको वचनलाई घोषणा गर्ने, प्रार्थना गर्ने, आनन्दित रहने। आमेन। अनि अन्तिममा आएको छौँ, अन्तिम एउटा पदमा अर्को चाहिँ शङ्का नगरी प्रार्थना गर्ने। जब दुःख कष्ट आउँछ के गर्ने त? शङ्का नगरिकन हामी प्रार्थना गर्ने। मर्कुस 11:23 छ यो कुरा चाहिँ है। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन, आमेन। तपाईँको समस्या पहाड जस्तो समस्या होला, तर पनि तपाईँले शङ्का गर्नु भएन भने तपाईँलाई अहिले दुःख कष्ट होला, सतावट होला, त्यो पहाड जस्तै सतावट होला, पहाड जस्तै दुःख होला, पहाड जस्तै तपाईँलाई चाहिँ खेदो होला, तर पनि तपाईँले शङ्का नगरिकन प्रार्थना गर्नुभयो भने यो मेरो दुःख, यो मेरो कष्ट, यो मेरो सतावटहरू समुद्रमा खस भनेर प्रार्थना गर्नुभयो भने त्यस्तै हुनेछ। आमेन। आज पहाडलाई लिएर नि तपाईँ र मेरो कष्टहरूलाई भनेको क्या, पहाड जस्तै दुःख कष्ट भएको कारणले आज हामीले नि हाम्रो सुन्दर जीवनलाई देख्न पाएका छैनौँ क्या, सुन्दर हाम्रो यो सृष्टिलाई देख्न पाएका छैनौँ। किन? जहिले सुकै दुःख कष्ट आएर हामी घोप्टोको घोप्टो हिँडेका छौँ, कहिल्यै पनि हाम्रो शिर थादो छैन। त्यसैले तपाईँले त्यो शिर थादो बनाएर हिँड्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् त? खस भनेर प्रार्थना गर्नुहोस्।
घोषणा गर्नुहोस्, समस्या दूर भइजाए येशूको नाउँमा। आज हामीले त्यही भनेको कारणले गर्दाखेरि जब हाम्रो अनिताको प्रार्थना आयो, उनले चाहिँ भने डाक्टरले यो भनेको छ, लेयरहरू काट्नुपर्छ, टिचिङ हस्पिटलमा जानुपर्छ। हामी घोषणा गर्न थाल्यौँ, त्यो लेयरहरू बिलाइजाए येशूको नाउँमा, त्यो लेयरहरू बिलाइजाए येशूको नाउँमा भनेर जब हामी घोषणा गर्न थाल्यौँ नि, त्यो बच्चा वृद्धि हुनेछ, त्यो बच्चा सकुशल जन्मनेछ, हामीले हातमा समाउनेछौँ, हातमा खेलाउनेछौँ, हामी परमेश्वरलाई महिमा दिनेछौँ भन्यौँ नि। आज जस्तो घोषणा गऱ्यौँ नि त्यस्तै हामीले पायौँ। आमेन। यदि हामीले शङ्का गरेको भए, त नि मर्यो भने त लेयर बढ्यो भने तलै दबाइदिएला, बच्चा त मिसक्यारेज हुन्छ होला भनेको भए नि यो फल हामीले पाउने थिएनौँ। त्यही भएर के गर, शङ्का नगरिकन। आमेन। म तपाईँलाई यही उत्साह दिन्छु, तपाईँको जस्तो सुकै दुःख कष्ट सतावट तपाईँको जीवनमा होला, परिवारमा होला, तपाईँ धैर्य रहनुहोस्, नआत्तिनुहोस्। तपाईँले आनन्दको कुरा सम्झिकन परमेश्वरमा भरोसा गरेर, परमेश्वरको वचनलाई मनन गरेर प्रार्थनामा निरन्तर लाग्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँलाई परमेश्वरले सफल बनाउनुहुनेछ, तपाईँलाई सफलता तुल्याउनुहुनेछ, तपाईँको जीवन आशिषले भरिनेछ। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।